सम्पूर्णमा नारायण। आज 12औं दिनको कथा अन्तर्गत हामी 12औं दिनमा छौँ, जस अन्तर्गत स्वस्थानी देवीको दिव्य अनुकम्पाले आज हामी कथाहरू नित्य श्रवण गरिरहेका छौँ। 12औं दिनसम्म आउँदा, 12औं अध्यायसम्म आउँदा कुनै पनि विघ्न बिना नै स्वस्थानी परमेश्वरीको दिव्य अनुकम्पाले हजुरहरूको घरमा पूजा स्तुति आराधना भइरहेको छ, जसको दिव्य कृपा स्वस्थानी परमेश्वरीले चाहिँ हजुरहरूका उपरमा गरिरहनु भएको छ। तसर्थ आज कति पनि विलम्ब नगरिकन आफ्नो गृहमा सम्पूर्ण गर्नुपर्ने कर्महरू स्वस्थानी परमेश्वरीको पूजा अर्चना धूपदीप नैवेद्य इत्यादि गरिसकेपछि स्वस्थानी देवीको प्रार्थनाका निमित्त सर्वप्रथम हातमा पुष्प लिनु। हे स्वस्थानी परमेश्वरी, हजुरको दिव्य अनुकम्पाले आज 12औं दिनसम्म आउँदा सम्पूर्ण आनन्दको अनुभूति हजुरले गराइरहनु भएको छ। हामीलाई घरमा सुख शान्ति समृद्धिको वास होस् भन्ने हामीले हजुरसँग बारम्बार प्रार्थना गरेका छौँ। सदा सर्वदा हजुरको त्यो मूर्तिमा, त्यो स्वरूपमा हाम्रो चाहिँ मन जाओस्, ध्यान जाओस् भन्ने विशेष कृपा पनि हजुरसँग चाहिँ हामीले गर्छौँ। तसर्थ हे स्वस्थानी परमेश्वरी, हजुरले सदा सर्वदा हाम्रो शिरमा हजुरको चाहिँ हात राखिदिइराख्नु होला भनेर यस्तो बिन्ती गरेर पुष्प चाहिँ अर्पण गर्नु पुस्तकमा। तत्पश्चात पुनः हातमा फुल लिएर भगवती जगज्जननी माताको स्वस्थानी परमेश्वरीको चाहिँ स्तुति गर्नु। गजाननं भूतगणादिसेवितं कप्योत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। यं ब्रह्मा वरुरेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आत्मा त्वां गिरिजामति सहचरा प्राणशरीरं गृहे पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति संसार प्रदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो यद्यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। यति भनेर पुष्प अर्पण गरिदिनु। तत्पश्चात कथामा प्रवेश गर्नु। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या भने हजार सूर्यको तेज भए जस्तै रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी 32 लक्षणले युक्त भएकी कन्या जन्मिएकी देखे। हिमालयले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारन गराए। अनि वशिष्ठ प्रभृति ऋषिहरू ज्योतिषीहरूले चाहिँ आज बिदा लिने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ। गिरिराज तिमी धन्य रहेछौ। श्री बालिकाले श्री महादेवको, यी बालिकाले श्री महादेवलाई चाहिँ पति पाएर 14 भुवनकी स्वामी हुनेछन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए हामी चाहिँ आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुनि हिमालय पर्वत प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण द्रव्य दक्षिणा इत्यादि दिएर प्रणाम गरे, विदा गरे। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि त्यस्तै ज्योतिषी आफ्ना आश्रम गए। तत्पश्चात पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर खेल्दथिन्। त्यस्तै किसिमबाट यस्ता प्रकारले बाल अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाएकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छन्। कस्ती भने लक्ष्मीभन्दा पनि सुन्दरी, बत्तीसै लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुनि, कि हिमालयले ती कन्या मलाई देलान् त? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले गएर पक्का निदो लिएर आउनेछु। यति भनी तुरन्त हिमालय कहाँ पुगे। हिमालय पार्वतीलाई हिमालय पर्वतले भेटेर उच्च सत्कार इत्यादि कर्महरू गरेर नारदजी भन्दछन्, हे गिरिराज, तिमीसँग केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत चाहिँ भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यौ तिमीले। तिम्रा आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिएँ। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेको नारद मुनि भनेको सुनिसकेपछि आज नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुराहरू सुनाउनुभयो। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई चाहिँ दिन्छु भने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनी बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकी विष्णु कहाँ पठाए। राम्रो राम्रो चाहिँ लग्न ठहर्याई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सम्पूर्णलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरा मोती मणिमाणिक्य नाना रत्नहरूले झकाझक पारेर वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखेर जया विजया अजिता पराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखा, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेवलाई चाहिँ स्वामी पाऊँ भनेर धाइरहेकी छु। अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यस्तो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउनेछौँ, लौ हिँड भनी। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेपछि कन्यादान दिन पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन्। र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गए र पार्वती कहीँ पनि छैनन्, अब के गरौँ कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भने विष्णुलाई बिन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्ना आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले बसेर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लागिन्। त्यसै बेला दुई दैत्य परघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा लगाउन थाले। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट हुनुभयो, आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेको? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालकदेखि नै श्री महादेव हजुरलाई चाहिँ स्वामी पाऊँ भनेर अनेक तवरबाट धाइरहेकी छु। मेरा माता पिता जो अथवा पिताजी हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस् हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर आज महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिन्न उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। श्री महादेवले को यस्तो वचन सुनि अथवा यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएकै देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालकालदेखि नै श्री महादेवकोलाई चाहिँ पति पाऊँ भनी उनैलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि गरेको मेरो हृदयमा सदा सर्वदा भइरहनेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। तत्पश्चात त्यसलाई पार्वतीले विष्णु कहिले आउलान् र त्यसपछि विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि धेरै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्खचक्र गदा पद्म धारण गरेर पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ मनमा जे इच्छा छ सो अत्यन्त जो मनमा जो इच्छा छ त्यो देख्दा अथवा तिम्रो त्यो कर्महरू देख्दाखेरि यो जति पनि भगवत सेवा गरिरहेको छ त्यो देख्दा अत्यन्त प्रसन्न भएँ। अब इच्छा के छ, वरदान माग, म दिन तयार छु भनिसकेपछि विष्णु भगवानले यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदानको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म त्यस्तै किसिमबाट व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले हे जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, त्यसमा कुनै शङ्का छैन, यसमा कुनै शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो, त्यसमा के के गर्नु पर्दछ, सबै विस्तारपूर्वक चाहिँ आज्ञा गर्नुहोस्। पार्वतीको प्रार्थना सुनि श्री विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिन हात खुट्टाका नङ इत्यादि काटी स्नान गरी पवित्र भएर त्यो व्रतलाई चाहिँ शुभारम्भ गर्नु। त्यस्तै आरम्भ गर्नु। एक महिनाभरि नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु, स्वस्थानी परमेश्वरीको पूजा गर्नु र एक महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर अक्षता, अष्टोत्तर बेली पुष्प, अष्टोत्तर 100 कोटका सुपारी, अष्टोत्तर यस्तै किसिमबाट पान र सुपारीहरू अनि त्यस्तै किसिमबाट जात जातका फलफुलहरू, नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाएर षोडशोपचारले वा पञ्चोपचारले पूजा गरिसकेपछि स्तोत्र पाठ जप ध्यान गरिसकेपछि अर्घ्य दिनु। यही अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छिन् त भने अष्टासु च दलेष्वेव मातृकास्थितास्यस्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्ण विकसाभा स्वस्थानी जगदीश्वरी। यस्तै किसिमबाट अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल बरनी लोतपल हातमा धारण गरेकी, चार बाहु र दुई तीन नेत्र भएकी, त्यस्तै अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्णभन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमा नै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभई छोरालाई दिनु, छोरो नभई मित छोरालाई दिनु र मित छोरो पनि नभई जुन कामना वा सिद्धिले अथवा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागरण बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव आफ्नो अथवा तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी श्री विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारद विष्णुले यति नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पूजा, त्यस्तै किसिमबाट स्तुति, त्यस्तै प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धामतर्फ लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णन नाम द्वादशोऽध्यायः। यति भनेर पुस्तकमा पुष्प अर्पण गर्नु। तत्पश्चात पुनः पुष्प लिएर हातमा चाहिँ फुल लिएर दुई हात जोडेर फेरि स्तुति गर्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दन्दुतुषाहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनेर शङ्ख घण्टाहरू बजाइदिनु, धूप दीप नैवेद्य गर्नु अनि पुनः फुल लिएर हात जोड्नु। हे स्वस्थानी परमेश्वरी, आजको दिनसम्म हजुरको कर्म गरिरहँदा सम्पूर्ण विधि विधान भक्ति श्रद्धाले चाहिँ यो कर्म भइराखेको छ, मदेखि प्रसन्न भइदिनुहोस्, हामीदेखि चाहिँ प्रसन्न भइदिनुहोस् हे स्वस्थानी परमेश्वरी, हे महादेव भनेर बारम्बार भगवान शङ्करको त्यस्तै स्वस्थानी परमेश्वरीको स्तुति गरेर पुष्प पुस्तकमा चढाइदिनु र पुस्तकमा ढोकिदिनु। यति भइसकेपछि आजको कथा पूर्ण भयो। जय बोलो स्वस्थानी परमेश्वरीको।